स्वागत छ यहाँहरूलाई। विशेष गरेर सोमबारको दिनमा के गर्नुहुन्छ के गर्नु हुँदैन, वेद शास्त्र पुराण विभिन्न तपाईका 18 पुराण, 4 वेद, सपना शास्त्र, भविष्य पुराणहरू लगायत यी भनिएका कुराहरू र लाल किताब अनुसार भनिएका कुराहरूमा कतिको सत्य र कतिको असत्य रहेको छ। हामीले सोमबार यदि कुनै पनि व्यक्ति दुःखबाट पीडित हुनुहुन्छ, पारिवारिक समस्याकोबाट पीडित हुनुहुन्छ, नबनेर कामहरू दिक्क हुनुहुन्छ, गर्न लागेका कामहरू 99% गएर फेल भएका छन्, कामहरू रोकिएका छन्, कामहरू बन्दैनन्, हजार हजार सङ्घर्ष, हजार हजार पीडादायक जीवनको कष्ट पार गर्दा पनि हजुरहरूलाई राहत कहिले पनि मिलेको छैन, हरेक प्रकारबाट दुखी हुनुहुन्छ भनेदेखि यदि हामीले सोमबारको दिनमा गर्नै पर्ने विधि र गर्न नहुने कामहरू के के हुन्, यस्ता आज विधिहरू विधानहरू लिएर आएको छ जसले तपाईँको भाग्य पनि चम्कन सक्छ, जसले खाइलाई जीवन तपाईँको लग्जरी लाइफलाई पनि नर्क बनाउन सक्छ। त्यस्ता के हुन् सोमबारको दिनमा हामीले भुलेर गर्न नहुने गर्नै पर्ने कामहरू के के हुन्, यसको बारेमा समग्रमा म लिएर यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अत्यन्त महत्त्वपूर्ण छ। यदि राम्रो लाग्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव राखिदिनु होला। यदि केही गल्ती भएका छन्, केही बुझिएन भने राम्रै कमेन्ट गरेर तपाईँहरूले सोध्न सक्नुहुन्छ, रिप्लाई गर्न सक्नुहुन्छ र हामी पनि तपाईँको यो रिप्लाई गरिदिनेछु म र कमेन्ट हेरेर। त्यस कारणले गर्दाखेरि यदि नबुझेका कुराहरू रिप्लाई गर्न सक्नुहुन्छ। यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, आफ्नो बारेमा केही जान्नु छ भने पनि आफ्नो जन्ममिति, जन्म समय तपाईँले वाट्सएपमा विशेष गरेर हामीलाई फलो गर्न सक्नुहुन्छ। आउनुहोस्, आज हामी विशेष गरेर सोमबार गर्न नहुने काम र गर्नै पर्ने कामहरू के के हुन् यसको बारेमा चर्चा गरौँ। सोमबार विशेष गरेर भगवान शिवसँग जोडिएको छ, चन्द्रमासँग जोडिएको छ। ज्योतिष शास्त्र अनुसार सोमबार भगवान शङ्करका लागि सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्यसकारणले गर्दाखेरि यदि यो दिनमा पूर्णिमा तिथि, पञ्चमी तिथिहरू पर्छन् या शिवरात्रि पर्छ, शिव पूर्णिमा पर्छ भने अझै उत्कृष्ट मानिन्छ। त्यसकारणले यो दिन सबै कुराहरू भगवान शिवसँग जोडिएको छ र चन्द्रमासँग जोडिएको कारणले यदि जीवनमा कोही दुखी छ, कष्टको सामना गरिरहेको छ, सबैभन्दा महत्त्वपूर्ण दिन सोमबारको शास्त्रमा निकै महत्त्वपूर्ण दिन र महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ शास्त्र अनुसार। त्यसकारणले हरेक व्यक्तिका समस्या समाधानका लागि र गर्न नहुने काम र गर्न पर्ने कामहरू के के हुन्, आजको दिन भगवान शङ्करका भक्तहरू यदि हुनुहुन्छ, भगवान शिवको पूजा गर्नुहुन्छ या कुनै पनि देवी देवताको पूजा गर्नुहुन्छ भने यो दिन विशेष गरेर भगवान शिवको उपासना गर्नाले एक माला भए पनि ओम नमः शिवाय जप्नाले भगवान शिवको शङ्करको जल अभिषेक, दुध अभिषेक, दही मह आदि अभिषेक गर्नु, बेलपत्र चढाउनु, धतुरा चढाउनलाई पनि भगवानको शिवको कृपा अत्याधिक प्राप्ति हुन्छ, आशीर्वाद प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले आज म तपाईँलाई विशेष गरेर यसको बारेमा जानकारी दिँदैछु। भगवान शङ्करलाई खुसी बनाउन तपाईँले यी 5 कुराहरू हप्ताको एक दिन, एउटा सोमबार मात्रै यति गर्नाले पनि तपाईँलाई चाँडैभन्दा चाँडै तपाईँको ऋण, रोग, शत्रु, पारिवारिक समस्याहरूबाट मुक्ति पाउनुहुनेछ। भगवानमाथि भगवान शिवको अग्रहण, विशेष गरेर सोमबारका दिनमा भगवान शिवको पूजा गर्नाले, उपासना गर्नाले हर मनोकामना, हर इच्छाहरू पूर्ण हुन्छ। आजकै दिन हामीले अब भोलि सोमबार छ, जस्तै कि तपाईँको लागि बिहान नुहाइधुवाइ गर्ने, ब्रह्ममुहूर्तमा उठ्ने, सूर्य उदयभन्दा छिटो उठ्ने, बिहान जुनसुकै समयमा पनि मन्दिर जान सक्नुहुन्छ। यो दिनमा दुध, चिनी, मिसिरी मिक्स गरेर भगवान शिवलाई चढाउनाले आफ्ना मनोकामनाहरू, इच्छाहरू सम्झेर भगवान शिवको ओम नमः शिवाय भनेर त्यसरी जल अभिषेक, दुध अभिषेक गरेर मन्दिर जानाले तपाईँको चिन्ताहरू नाश भएर जान्छन्, रोगहरू नाश भएर जान्छ, शक्तिको वृद्धि हुन्छ, तपाईँमा मनमा आस्था रहन्छ। भगवानको उपासना गर्नाले तपाईँको लागि अझ भगवानको नाममा शुद्ध घिउको दियो, तेलको दियो आदि बाल्दिनाले र मन्दिरमा गएर प्रसादहरू चढाउनाले भगवानको शिवको कृपा मिल्छ भगवानको दिनमा, यो दिनमा। र भगवान आफ्नै विशेषता हुनुहुन्छ, त्यसकारणले उहाँको उपासना गर्नुभयो भने तपाईँलाई कुनै प्रकारको अर्चना आउँदैन, कुनै समस्या आउँदैन, तपाईँमाथि कुनै ग्रहको प्रभाव रहँदैन, किनकि भगवान साक्षात् कालका महाकाल हुनुहुन्छ, प्राकृतिकको सृष्टि रचना हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि साक्षात् उसमा एउटा ज्योतिको स्वरूप हुनुहुन्छ, उहाँको कुनै स्वरूप छैन। र त्यसकारणले गर्दाखेरि हरेक प्रकारका ग्रह, भूत, प्रेत, पिशाच भगवान शिवको अन्डरमा छन्। त्यसकारणले गर्दाखेरि उनलाई चाहिँ कालका महाकाल भनिन्छ, भोलेनाथ भनिन्छ। त्यसका कारणले गर्दाखेरि यदि भगवानको भक्ति साथ यदि तपाईँको जीवनमा कुनै प्रकारका दुःख छन् भने, रुनु छ, कराउनु छ भने भगवान शिवको मन्दिरमा गएर भगवान शिवको अगाडि रुनुहोस्, दुनियाँको अगाडि नरुनुहोस्। त्यसले भगवान शिवको कृपा प्राप्ति हुनेछ। यो दिनमा 11वटा बेलपत्रमा तपाईँले चन्दनद्वारा ओम नमः शिवाय लेखेर भगवान शिवलाई चढाउनुहुन्छ भनेदेखि अझै छिटो मनोकामना पूर्ण हुन्छ, अझै छिटो तपाईँका दुःख नाश हुन्छन्। भगवान शिवलाई खुसी पार्नको लागि यति मात्रै तरिका, सजिलो तरिका, तपाईँले मन्दिरमा गएर दुध, मिसिरी, बेलपत्र चढाउनाले पनि हजुरहरूको जति मनोकामना ती, जति दुःख थिए ती अन्त हुन्छन्। यो 11 तपाईँले विशेष बेलपत्र चढाउनुहोस्, भगवानप्रतिको आस्था राख्नुहोस्, भगवानलाई कृपा अवश्य नै प्राप्ति हुनेछ हजुरहरूलाई। र भगवान शङ्करलाई गहिरो प्रेम भावबाट, सदाभावबाट गर्नुहोस्। धार्मिक ग्रन्थ अनुसार भनिएको छ कि भगवान शिव शङ्करलाई गङ्गाजल र अत्यन्त गहिरो लगाव भएका कारणले यो दिनमा भगवान शिवलाई तपाईँले गुलाबको जल अनि गङ्गा जलबाट स्नान आदि गराउनु भयो भने पनि तपाईँको जीवनमा खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुन्छन् भन्ने कुराहरू विशेष गरेर रहेका छन्। भाग्य चम्कन्छ, दुःखहरू, रोगहरूबाट तपाईँको मुक्ति हुनेछ। त्यस कारणले गर्दाखेरि यो सोमबारमा हामीले यदि कुनै पनि अभावित नारीले तपाईँले यदि आफ्नो विवाह भएको छैन, दीर्घायु पतिको कामनाका लागि, विवाहित महिलाले पतिको कामनाको लागि, सुख शान्ति समृद्धिको लागि पूजा आराधना गर्छन् भने यो दिनमा सेतो रङको, क्रिम रङको कपडाहरू लगाउनु र विभिन्न वस्तुहरू दान गर्नु अनि भगवानप्रति, शिवप्रति आस्था राख्नु गर्नुभयो भने र यो दिनमा तपाईँले विशेष गरेर बिहानै ब्रह्ममुहूर्तमा उठेर शिवको दर्शन गर्ने, यो दिनमा यदि पूर्णिमा तिथि परेका छन् भने भगवान चन्द्रदेवको पनि पूजा गर्नाले अत्यन्त कृपा प्राप्ति हुनेछ, मनमा शीतलता छाउनेछ। जीवनमा उतार समस्याको यदि पारिवारिक जीवनको समाधान गर्नुभएको छ, समस्याको सामना गरिरहनु भएको छ भने गौरी शङ्करको मनन गर्नु। यो दिनमा रुद्राक्षको भगवान श्री भगवान शिवलाई रुद्राक्षको मालाहरू चढाउनु, मनले चिताएको पुग्छ भनेर बिहानै तपाईँले बेलपत्रमा सेतो चन्दनको टीका लगाएर शिवलिङ्गमा चढाउनाले फलिफाप हुन्छ। सोमबारको दिनमा तपाईँले मन्दिरमा पुगेर दुधका प्याकेटहरू चढाउनाले, ओम नमः शिवाय मन्त्रको जप गर्नाले व्यापार व्यवसायमा पनि वृद्धि हुन्छ। ओम नमो धन धान्याय स्वाहा मन्त्र मन्दिरमा रुद्राक्षको मालाद्वारा 11 माला गर्नाले जस्तोसुकै दुःखबाट कष्टबाट पनि मुक्ति प्राप्ति हुन्छ। र यसै गरी सोमबारको दिनमा यी 7 कामहरू नभुलिकन गर्नुहोला। यी के के हुन् भन्दाखेरि शिव भगवानलाई दुधको अभिषेक गर्ने अत्यन्त राम्रो मानिन्छ। त्यसकारणले शुद्ध मनले, भावनात्मकले, भित्रबाट जस्तै तपाईँले दुध चढाउँदाखेरि भगवानलाई साक्षात् आफ्नो हृदय कमलमा थापना प्राण प्रतिष्ठा गरे जस्तै गरी भगवान शिवलाई आनन्द रूपमा देख्नु र जल चढाउनु। मानसिक रूपमा, शारीरिक रूपमा कष्ट छ, ऋणबाट आदि पीडाहरू छन्, अनेक प्रकारका कष्टहरू छन्, अनेक प्रकारको पारिवारिक समस्या छ, अनेक प्रकारका ऋणबाट कष्ट छ भने आफ्नो कुल देवताको मनोकामना सम्झँदै, कुल देवतालाई सम्झँदै भगवान शिवलाई यदि जल अभिषेक गर्नुहुन्छ भने यसले पनि तपाईँको कृपा हुनेछ। अनि दुध चामल यो दिनमा दान गर्नुहोस्। र यसै गरी चन्द्रमाले कष्ट दिएका छन्, चन्द्रमा कुण्डलीमा खराब छन् भने पनि शिवको पूजा गर्नाले तपाईँको जीवनमा सफलता मिल्छ भने यो दिनमा तपाईँले चाँदीलाई या चामललाई अलिकति लिएर आफ्नो शिरमा बार गरेर यदि तपाईँले नदीमा बगाइदिनुहुन्छ भने भगवान शिवको कृपा, विशेष गरेर चन्द्रमाको कृपा, हर प्रकारका समस्याहरूबाट हजुरले मुक्ति पाउनुहुनेछ। यसमा तपाईँलाई राहत प्राप्ति हुनेछ। अनि त्यसपछि चाहिँ चन्द्रमाको गति यदि तपाईँको कमजोरी छ भनेदेखि तपाईँले सेतो लुगा, चन्दनको टीका विशेष गरेर लगाउनुहोस्, चाँदीको औँठी विशेष गरेर धारण गर्नुहोस्। यसो गर्नाले पनि तपाईँको लागि अनेक प्रकारको समस्याबाट तपाईँको जीवनमा सुख, शान्ति, समृद्धिहरूको प्राप्ति हुनेछ र तपाईँको लागि अनेक प्रकारको सफलता मिल्नेछ भनेदेखि कई प्रकारका खुसीहरू मिल्नेछन्। र यसै गरी हामीले अन्य कुराहरूलाई पनि जोडेका छौँ जो सोमबारको दिनमा यदि तपाईँले जस्तै दुध, चामल, चिनी, सेतो तिल, ओखर, यी मिठाईहरू सबै प्रकारको तपाईँले सेतोको खाद्य पदार्थहरू सेवन पनि गर्न सक्नुहुन्छ, दान पनि गर्न सक्नुहुन्छ। शिवलिङ्गमा चढाउने भनेको तपाईँको मह, तिल, उखुको रसबाट आर्थिक पक्षमा राम्रो हुन्छ। यो दिनमा गौमाताको सेवा गर्नाले, रोटी गुण खुवाउनाले एकदमै राम्रो हुन्छ। खिर बनाएर तपाईँले दुखी गरिबहरूलाई खुवाउनाले पनि सोमबारको दिनमा एकदमै राम्रो हुन्छ। यो दिनमा माछाहरूलाई साना साना पिठाका गोलीहरू बनाएर खुवाउनाले तपाईँको घरमा भाग्य चम्कन्छ र व्यापार व्यवसायमा राम्रो हुन्छ। अनि यो दिनमा तपाईँले अलिकति कपुर अनि लौङ अनि जायफल आदि राखेर यदि घरमा धुवाइदिनुहुन्छ भने पनि तपाईँको घरमा धन धान्यको वर्षा हुन सुरु गर्छ, पैसाको कमी हुँदैन। नकारात्मक र नराम्रो शक्तिबाट तपाईँको रक्षा हुनेछ, परिवारको कल्याण हुनेछ, परिवारमा राम्रो हुनेछ, सबैको परिवारमा उन्नति प्रगति हुनेछ। त्यसकारणले गर्दाखेरि 21वटा बेलका पात, 11वटा बेलका पात यी कुनै पनि चढाउन सक्नुहुन्छ। शिवलिङ्गमा दुध जस्तै गौरीशङ्कर रुद्राक्षहरू यी धारण गर्न सकियो, ओम नमः शिवाय मन्त्र जप गर्न सकियो। अनि यसो गर्नाले तपाईँको शिवलिङ्गमा पञ्चमित बनाएर अभिषेक गर्नाले थोरै मात्रामा भए पनि यसो गर्नाले आउनेवाला जीवनका बाधाहरू र सङ्कटहरूबाट मुक्ति पाउँछ। त्यो व्यक्तिले कुनै प्रकारको दबाव, कुनै प्रकारको नराम्रो शक्तिहरूको प्रभावहरू उसका जीवनमा रहँदैन। भगवान शिवको कृपाले गर्दाखेरि भूत, प्रेत, पिशाच, मरेडाइना, डङ्किना आदिबाट मुक्ति पाउँछ। त्यसकारणले धन प्राप्तिका लागि शिवलिङ्गमा यदि तपाईँलाई पैसासँग सम्बन्धित छ भने अगाडि बत्ती बाल्नुहोला अनि त्यसमा कपुर, लौङ थोरै सरी है, यदि तपाईँको ऋणबाट प्रभावित हुनुहुन्छ, लाखौँ कोसिस गरेर ऋण तिर्न सक्नुभएको छैन भने भगवान शिवको अगाडि शुद्ध घिउको दियो बालेर त्यसमा अलिकति दुईटा कपुर, दुईवटा लौङ राखेर छोडिदिनु होला।
अनि ओम नमः शिवायको मन्त्रको जप गर्नुहोला। ओम श्री नमः शिवाय मन्त्रको जप गर्नाले अनुष्ठान देवी लक्ष्मीको आशीर्वाद कृपाहरू छिटोभन्दा छिटो प्राप्ति हुन्छ। सोमबारको दिनमा चन्द्रमा वा मानसिक शान्ति छैन, अशान्ति छ र डिप्रेसनको समस्याहरू भोगिरहनु भएको छ भने यो दिनमा विशेष गरेर तपाईँले चन्द्रमाको दोषबाट मुक्ति प्राप्ति हेतु सेतो लुगा अनि विशेष गरेर तपाईँले चाहिँ केही खिर अनि त्यसपछि चाहिँ दही विशेष गरेर शिवलिङ्गमा चाहिँ तपाईँले भोग लगाउन सक्नुहुन्छ। रुद्र अभिषेक महामृत्युञ्जय ओम त्रयम्बके यजामहे सुगन्ध पुष्टिवर्धानम उर्वरुकमिव बन्धन मृत्युमुक्षय मामृत यो मन्त्रको जप 108 पटक गर्न सक्नुहुन्छ, जसले अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। वैवाहिक जीवनमा अनेक प्रकारका समस्या हुन्छन्, पारिवारिक जीवनको कलह सबैको हुन्छ। आफ्नो श्रीमानको नाममा या श्रीमतीको नाममा उहाँहरूले जसले व्रत बस्छ दियो बालेर अनि शिव पार्वतीको अगाडि ध्यान प्रार्थना गर्यो भने पारिवारिक जीवनका जति पनि समस्या छन् ती अन्त हुन्छन्। गौरी शङ्कर मेरो वैवाहिक जीवनमा स्थिरता खुसी कायम राखोस् भनेर प्रार्थना गर्नुपर्छ। र यसै गरी यदि व्रत राख्नु भएको छ भने स्नान गरेर व्रत तोड्नुहोला। आर्थिक व्रत समाप्त गर्नु अगाडि आफूलाई शुद्ध पार्नुहोला, पूजा गर्नुहोस् अनि भोजन चढाएपछि भोजन गर्नुहोस्। पहिले भगवान शिवलाई भोजन प्रसादहरू पूजा गरेर भोग लगाउनुहोस् अनि बल्ल व्रत तोड्नुहोस्। अनि व्रतको दिनमा शुद्ध भोजनहरू गर्नुहोस्। लसुन, प्याज, माछा मासु, मदिरा, शारीरिक सम्बन्ध यी कार्यहरूबाट टाढा रहनुपर्छ। शिव तुलसीमा जल चढाउनुपर्छ र विशेष गरेर यो दिनमा शिवमा पूजा गर्दाखेरि तुलसी चढाउनु हुँदैन, यो कुरा निषेध गरिएको छ। पानी चढाउनु, पानीको धारा चढाउनु अनि भाँडा विशेष गरेर शुद्ध हुनुपर्छ, निरन्तर झरिरहेको निश्चित गर्नुहोस्। अनि त्यसपछि चाहिँ बिस्तारै पेट लामो समयसम्म खाली रहन्छ, त्यसै गरी भारी खाना नखाने। अनि यो दिनमा हामीले पहिला फलफुल आदि खाएर शुद्ध गरिसकेपछि व्रतको सबै नियमहरू पालना गरिसकेपछि व्रत बल्ल तोड्नुपर्छ, व्रत यतिकै तोड्नु मिल्दैन भनेर बताइएको छ। लक्ष्मी माता खुसी हुनुहुन्छ यसो गर्नाले, शिव यी सबै चिजहरू दान गर्नाले र भगवानको कृपा आशीर्वादहरू प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। र यदि तपाईँलाई धन सम्पत्तिहरू चाहिएको छ भने, दुःखबाट मुक्ति चाहनुहुन्छ भने, कष्टबाट मुक्ति चाहनुहुन्छ भने, जीवनमा सफलता चाहनुहुन्छ भने, कुनै प्रकारको वाद विवादबाट तपाईँ समस्यामा घेरिनु भएको छ भने सोमबारका दिनमा हामीले बाजु तपाईँले धन जम्मा गर्न असफल हुनुभएको छ, समस्यामा घेरिनु भएको छ भने यी विभिन्न गतिविधिबाट भगवान शिवको पूजा, दुध अभिषेक, दही चढाउने, नियमित रूपमा पूजा गर्ने, उहाँको मन्त्र जप गर्ने, धतुराहरू चढाउनाले पनि तपाईँको जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन आदि प्राप्ति हुनेछ। सोमबारको दिनमा गर्न नहुने कामहरू केही तोकिएका छन्, ती कामहरू गल्तीवश पनि भुलवश पनि गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि गल्ती गर्न नहुने कामहरू के के हुन् भनेर भन्दाखेरि यो दिनमा शारीरिक सम्बन्ध नगर्ने, नरिसाउने, माछा मासु नखाने, अरूलाई नराम्रो नबोल्ने, यी सोमबारमा उचित ज्ञानको पालना अति आवश्यकता छ भनेर शास्त्रमा बताइएको छ। त्यस कारणले यी चिजहरूलाई अत्याधिक फलो गरेर अगाडि बढ्नुहोला। यसो गर्नाले हजुरहरूको भाग्य स्वयं चम्कनेछ। पैसाको, ऋणको, भगवान प्रसन्न पार्ने र जागिर, व्यापार, व्यवसायमा सफलता प्राप्ति हुनका लागि शिवलिङ्गमा महको धारा लगाउनाले काममा बाधा छन् भने, तपाईँको बारम्बार बाधा आइरहेको छ भने शिवलिङ्गमा बेलपत्र धतुराले अभिषेक गर्नाले, घरमा कलह हटाउनका लागि मन्दिरमा गएर भगवान शिवलाई बेलपत्र चढाएर आफ्नो परिवारको लागि कामना गर्यो भने सच्चा मनले, शुद्ध हृदयले तपाईँको जीवनमा कुनै प्रकारको दुःख, कष्ट, भय, कुनै प्रकारको समस्याको सामना बिल्कुलै गर्नु पर्दैन। यो निश्चित रूपमा छ। सोमबारको दिनमा के गर्ने भनेर मैले तपाईँलाई भनिसकेँ। शिवलिङ्गमा चन्दन, अक्षता, दुध, गङ्गाजल मिसाएर अभिषेक गर्नु, ओम नमः शिवाय त्रयम्बक मन्त्रको जप गर्ने, सूर्योदय समयमा उखुको रसबाट अभिषेक गर्ने, सोमबारको दिनमा गरिबहरूलाई खाना खुवाउने, व्यक्तिलाई आफ्नो आस्था अनुसार दान गर्ने, भगवान शिवको पूजा निर्धारित समयमा गर्ने, आरतीहरू आदि गर्ने, यी सबै कार्यहरू गर्नाले नै तपाईँको भाग्य चम्कन्छ। सोमबारको दिनमा तपाईँलाई दुःख, कष्ट, भय आदिबाट तपाईँले मुक्ति पाउनुहुनेछ। सोमबारको दिनमा तपाईँले नगर्नुहोला, यस दिन चिनीलाई चाहिँ खान त्याग गर्नुहोला। यो दिनमा चिनी खानु हुँदैन। सोमबारको दिनमा यदि तपाईँ सफलता चाहनुहुन्छ भने सोमबारको दिनमा यदि भगवान शिवको व्रत बस्दै हुनुहुन्छ भने चिनी बिल्कुलै नखानुहोला। कसैलाई पनि सेतो लुगा वा दुध यो दिनमा दान नगर्नुहोला सोमबारको दिनमा विशेष गरेर है। अब दान गर्ने, कस्तो चिज दान गर्ने भन्दाखेरि मैले तपाईँलाई बताइसकेको छु। तर शास्त्रमा लाल किताबमा के बताइएको छ भन्दाखेरि सोमबारको दिनमा तपाईँले यदि भगवान शिवको व्रत बस्ने व्यक्तिले विशेष गरेर चिनी, दुध कसैलाई नदिनु र घरको उत्तर या पूर्व दिशामा यात्रा नगर्नुहोस् र विशेष गरी पूर्व दिशालाई चाहिँ अशुभ दिशा मानिन्छ यो दिनको लागि भनेर बताइएको छ। यस दिन आमासँग कुनै प्रकारको वाद विवाद नगर्ने, दिदीबहिनीसँग नलड्ने, कन्याहरूसँग नलड्ने, गुरु र माता पिता या अन्य आफूभन्दा ठुला व्यक्ति आफ्नी कुल देवता कुलमाताको विशेष गरेर अपमान नगर्ने यो दिनमा। र यो दिनमा राहुकाल बिहान बजेर 30 मिनटदेखि 8 बजेसम्म रहन्छ। त्यसैले यस दिन यो समयमा यात्रा नगर्नु, शुभ कार्य नगर्नु र शनि ग्रहसँग सम्बन्धित खानेकुराहरू जस्तै बैंगन, कटहर, तोरीको साग, कालो साग, तिल, कालो चना, मसालेदार तरकारीहरू यो दिनमा चाहिँ बिल्कुलै सोमबारको दिनमा नखाने भनेर बताइएको छ। शनि ग्रहसँग सम्बन्धित कपडाहरू जस्तै कालो, निलो, व्यञ्जनी रङ वा खैरो रङ पनि सोमबारको दिनमा प्रयोग गर्दै नगर्ने भनेर शास्त्रमा बताइएको छ। यदि गर्न सक्नुभयो भने तपाईँको अनेक प्रकारका परिस्थिति, अनेक प्रकारका समस्याबाट विशेष गरेर हजुरहरूको प्रगति, उन्नति, सफलता अवश्य नै प्राप्ति हुन सक्छ र भाग्य चम्कन सक्छ। त्यसकारणले गर्दाखेरि यदि कुनै पनि व्यक्तिले यदि जीवनमा सफलता प्राप्ति, उन्नति गर्न चाहन्छ भने यो दिनमा विशेष गरेर भगवानको शिवको पूजा आराधना गरेर, गणेशजीको पूजा आराधना गरेर जसले जे जे चाहनुहुन्छ त्यसैपछि आरती गरिदियो भने उसका जीवनमा अनेक प्रकारको सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। ओम जय शिव शङ्कर, ओम जय शिव शङ्कर, ब्रह्मा विष्णु सदाशिव अर्धाङ्गिनी धारा, ओम जय शिव शङ्कर, यसरी आरती गर्नु, कथा सुन्नु। सोमबारको व्रत बस्ने व्यक्तिहरूले यति गर्दाखेरि तपाईँको भाग्यमा कोही प्रकारको बाधा, अवरोध, समस्याहरू, सङ्कटहरू आउँदैन भनेर शास्त्रमा बताइएको छ। यही विषयलाई म लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको थिएँ। सबैजनाले भिडियोलाई सेयर अनि लाइक अनि कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै प्रकारका नयाँ नयाँ भिडियोहरू हजुरहरूको माझमा म फेरि लिएर आउनेछु। अहिलेको लागि यति नै। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।